केपी बा, के यो सरकार अहिले रतन कार्की भाइसँग डराएको हो? सामाजिक सञ्जालमा विरोध गरेको भन्दैमा खोजी खोजी साइबर ब्युरो लाएर पक्राउ गर्ने कस्तो खालको लोकतन्त्र हो यो? लोकतन्त्रमा बोल्ने पनि अधिकार छैन? बिचरा उसले माफी त मागिसक्यो, किन पछि लागिरहेछौ? नेपाल र बङ्गलादेश बीच भएको फुटबल गेममा जब नेपालले हार्यो त्यसपछि चाहिँ नेपाली युवाहरूमा एक प्रकारको आवेशमा आएर नारा जुलुस लगाएको थियो। ओली मर्यो मर्यो भन्दै जताततै युट्युब र फेसबुक र मोबाइलहरूमा जताततै देखिएको थियो। सामाजिक सञ्जालमा चाहिँ रतन भाइले आवेगमा आएर मार्छु भनेर नामै नतोकी र पनि माफी मागिसकेर पनि के उसकै पछि लागिराख्नु पर्ने हो? जब एउटा युट्युबरलाई साइबर ब्युरो लाएर पक्रेर ल्याउँछु भन्नलाई लाज लाग्दैन? पक्रेर ल्याउने नै भए त्यो 87 अर्ब ठगी गर्ने सहकारी ठगहरूलाई विदेशबाट ल्याउन सकिँदैन? अहिलेको सरकारको उपलब्धि भनेको यही हो। रतनको पछि किन लाग्छ? सुन नेपाल सरकार, त रतनको पछि नलाग, जीबीको पछि लाग, बरु 87 अर्ब ठगी गर्ने सहकारीहरूको ठगीको पछाडि लाग। रतन भाइले कसैलाई पनि नाम लिएर भनेको छैन। हजारौँ बुढाहरू छन्, असर पर्न गयो तँलाई गालामा ठोक रतन भाइ, ठोक ठोक। म पनि बिग फ्यान, पछि पछि म पनि आउँदैछु ठोक्नलाई। जय नेपाल, जय नेपाली। रतन कार्की ठिक कि नेपाल सरकार ठिक भनेर कमेन्ट गर्नु होला।